Hello, good morning from Shivpuri राष्ट्रिय निकुञ्ज। आजको भ्लगमा स्वागत छ। सो गाइज, आजको सबै यहाँ हामी निकुञ्ज आएको छौँ। सो टिकट सिकट काटेर रेडी भइसक्यो होइन। अब चाहिँ माथि जाँदा बाटो चाहिँ यस्तो छ, पानीहरूको व्यवस्था पनि रहेछ टक्क। बाटो चाहिँ खतरा छ सर्ट होइन, यस्तो दामी है, विकास चाहिँ गरेकै होला। हेर्दै जाउँ है त, माथि जाउँ, के के हुँदै जान्छ म देखाउँदै जान्छु। सो यो वृक्षारोपण चाहिँ यो 2041 मा भएको रहेछ। यस्तो यस्तो रहेछ त। अब हाम्रो ट्रेलहरू सुरु हुन थालेछ। यस्तो छ जङ्गल भाइब्स, आनन्द मस्त हिँड्दै जाने हो। अब हामी यहाँ ठ्याक्कै सेन्टर पोइन्टमा आयौँ। अब हामी यताबाट जाने हो नि त है, हामी यताबाट जान्छौँ।
यताबाट सिधै
अब यहाँबाट अब हामी कहाँसम्म जान्छौँ त्यो म्याप देखाउँदै जाने अब। ल let's go.
फोटो खिच्दैन यार।
So अब ट्रायल चाहिँ यस्तो छ, यहाँ हिँड्ने बाटोहरू चाहिँ यस्तो छ। चलाएर स्ट्यान्डमा राखिसकेँ मैले। अब ड्रोन सटहरू हान्न नि मिल्छ यो स्ट्यान्डबाट। यहाँबाट हेर्दैछौँ कहाँ कहाँ पुगिन्छ सब। आज चाहिँ फुल यहाँको चाहिँ देखाउने कुरा छ। सो मोटो भ्लग जतिकै हुँदो रहेछ त।
ठुलो सोतिर थोरै सोतिर हाल्छ कि बाल्टो कति छ कति छ, म त अहिले देख्छु।
सो अब हामी हिँड्दैछौँ अझै, बल्ल अब जङ्गल छिर्यो होइन। रमाइलो छ यस्तो बर्खा आयो नि त अहिले, पानी सानी परेर यस्तो छ बाटोहरू, हिँडिरहेछौँ। तलतिर पनि बवाल छ, यस्तो यस्तो छ कि डेन्जर छ यो। यसै रात पर्न लाग्छ यहाँ झ्याउकेरी गराएर।
झ्याउकिरी त्यस्तै हो दिनभरि। अहिले बिहान त पागल बनाएको छ।
यस्तो छ यहाँ तल चाहिँ पुरै खोला छ, बोलेको आवाज नै आउँदैन होला क्या यहाँ त है,
कता बस्यो भने पनि के पनि सुन्दैन हेर्नु।
कसैले सुन्दैन यहाँ केही आएर।
खैबाट हो एक्लै आउनु नदिएर
यहाँ एक्लै आउन दिँदैन, साथी लिएर आउनुपर्ने हुन्छ।
आवाज आउँदैन भाइ त्यहाँ। त्यो यहाँको इकोले खाइदिन्छ, अलि साह्रो साह्रो बोल्छ।
सो हामी यहाँ आइपुग्यौँ। अहिले यहाँ केही देखाएकै छैन ल, यहाँ केही देखाएको छैन, पुरै व्हाइट देख्दो रहेछ नि। यहाँ नभए काठमाडौँ पुरै यहाँबाट देख्दो रहेछ।
ए त्यो देख्छ
अब यहाँबाट अहिले चाहिँ केही देखाएको छैन। यहाँ माथि यस्तो, यहाँ चाहिँ खुल्ला छ। अन्त एक्लै आउनु त लास्ट डरै लाग्ने छ नि, कोही छैन, सुनसान छ ल।
यही बाटोमा म एक्लै हिँडेको पहिला। म होइन यस्तो, म त आउँछ गाडी त आर्मीको नै आउँछ, आर्मीको पब्लिक त आउँदैन होला।
गाडी आउन नि दिँदैन यहाँ त है, आर्मीको मात्रै होला, अरू पब्लिक गाडीहरू त पब्लिक
तर बाइकहरू त हिँडिरहेको थियो पब्लिकको गर्नु चाहिँ। यस्तो चुवाला रहिरहेको छ शिवपुरी पिकमा गएर कुहिरो हेरेर आउने क्या।
त्यहाँबाट भ्यू त केही देख्दैन होला। शिवपुरी पिकबाट माथि 3700 मिटरमा हामी 1000 मिटर त आयो होला, 500 मिटर आयो होला बल्ल, गाडी छैन।
आयो होला। घडी छैन, घडी त्यो घडी बोकेर आउनुपर्छ नि मलाई।
चार्ज सकेको थियो क्या त्यस्तो, त्यही भएर यो लाएर आएको। यस्तो छ, माथि कुहिरो लागिसकेको छ। अब माथि पिकमा पुग्दाखेरि त वरिपरि मान्छे नदेख्ने हुन्छ होला ल, हेर्दै जाउँ। यसरी हिँड्दै हो है त, आनन्दसँग यस्तो छ कि यस्तो छ माथिको नजरहरू, केही सुन्दैन होला बोलेको के
सुन्छ अहिले होइन, अहिले त माथि के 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 गरेको थियो नि।
हुन्छ हुन्छ। यस यहाँनिर पुरै गाउँको लोकल माथि गाउँ लेकको है हाइट छ अनि
तारेवीरबाट आउँछ सिधै, तारेभित्रै
यस त्यो हिँड्नलाई डर चाहिँ छैन क्या, आनन्दले रोडहरू छ, मान्छेहरू एक दुईजना एक दुईजना हिँडिरहेछन् नि त जे होस्, त्यही भएर नि खासै त्यस्तो टेन्सन छैन।
छैन डरेको अहिले अँ
दिउँसोको टाइममा त खासै टेन्सन हुँदैन, अलि साँझ साँझ पर्न 3 बजे पछाडि चाहिँ बस्न हुँदैन, रातै पर्छ।
राति त यहाँ रुख हल्ल्यो भने
फाइनल्ली हामी अब यहाँनिर हेलिप्याड भन्ने ठाउँमा आइपुग्यो। कति छ शिवपुरी जान यता गयो भने 2 घन्टा 45 मिनट, बागद्वार देउराली अब पानी मुहान त तल भइहाल्यो होइन।
अनि 20 मिनटमा आएर भन्नु
नागी गुम्बा सुन्दरी जल मूल खर्क जाने यता। अब हामी कहाँ जाने हो? यता जाने होइन।
यता
सो अब हामी यता जान्छौँ। पानी बगिरहेको छ बवाल छ ल। रोडै रोड। यहाँ कुहिरो लाग्न थालिसक्यो यहाँतिर, ऊ अलि अगाडि अगाडि यस्तो छ बाटोहरू यार।
यता के छ,
कता छ?
यता के छ,
दुइटा छ त बाटो,
यता देखाइरहेको छ त्यो त्यो के के छ अरे फेरि
यता हो कि यता हो? पछाडि हेरेर जाउँ है त। सो अब हामी यताबाट बाटो थाहा नभएर चाहिँ हामी यताबाट जाँदैछौँ होइन। अब फेरि केही भयो भनेदेखि चाहिँ फिर्ता आउनुपर्छ।
यता होइन
बाटो त डेन्जर छ, यता यस्तो छ, यता होइन होला है, उतै जाउँ।
होइन मलाई
यहाँ त बाटै सक्छ, यता होइन रहेछ।
फेरि मतिर भए पुग्छ नि।
अब फेरि अहिले फेरि अघि हामी तल आएको ठाउँमै पुग्यो भने, तल आएको ठाउँमै पुग्यो। आर्मीहरूलाई लगायो होला क्या यो बाटोहरू, यो ढलान यस्तो यो ढुङ्गा बिछ्याउनलाई है।
कहिले जानु
सफा नै गरेर हाल्छ नि टाइम टाइममा यो सबै। सब त्यो निकुञ्जको मान्छेले पैसा उठाउनेहरूले गर्ने होला क्या यो सब।
वान मिस गेम फिनिस हुन्छ लर्केर गयो।
यहाँबाट गयो भने गयो गयो, यहाँबाट यस्तो छ बाटै डेन्जर, बाटै थाहा नपाउने। माथि माथि आएपछि डेटा पनि चल्दैन। अनि अस्ति पनि 10 जना 2 जना हराएको नि त्यही हो कि। 10 जना ग्रुप त कसरी हराएको होला कि अब।
10 जना 5 जना होला कि
2 जना मात्रै भयो नि त ल ठिक छ, कता कता हरायो होला गयो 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 भन्ने।
हामी त हराउँदैन मलाई।
हामी त बरु फर्केर यही बाटो फर्किहाल्छौँ। यस्तो छ बाटोहरू नि, बाटो नि डेन्जर के, यस्तो हन्टिङ हिँडे जस्तो खोज्न।
हावा टाइममा आइगयो हामी
यहाँबाट गएर पनि सर्टकट होला कि यो माथि रोडमै निस्किन्छ होला
होइन। रोड त तलैबाट हो नि, म त्यो रोड त हिँडिसकेँ हो। त्यता आएको साफा रोड भएको थियो होला होइन, हाइवे चाहिँ छैन होला।
सर्टकट। सुनसान बाटो है, आनन्द छ। सो अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यो। यहाँ हेर न कुहिरो ल,
अगाडि जाँदाखेरि गरिदिएर के हुन्छ,
के गर्नु त के नि अब चुप लाएर बस्नुपर्छ, त्यहाँ लाएर भयो
के गर्ने अब,
नभाग्नु ओह्रालो कुटुङ कुद्न सक्छ, अब खुट्टा दुखिन्छ।
के न के है
यहाँ हेर्नु न कुहिरो लाएर ल,
मिट्टी मिट्टी होइन।
माथि त झन् केही देख्दैन ल।
जो टुप्पोमा त पुगिन्छ नि।
अब त यस्तो ठाउँमा आयो, न डाटा चल्छ न नेट चल्छ न गुगल चल्छ। अब
दोस्रो उत्तर कोरिया हामी च्याउ भेटे च्याउ
यस्तो बाटो आइपुग्यो ल, हट, हेर्दै डर लाग्छ ल। एक्लै त नआउँदा नि हुन्छ, यस्तो छ है सुनसान यस्तै यस्तरी फोहोर फाल्न चाहिँ हुँदैन त्यहाँ। यस्तो यहाँ ऊ नफालौँ फोहोरहरू, सफा गरेर हिँडे पो सफा भइन्छ। यो पुरै जानुपर्छ माथि शिवपुरी पिकमै पुग्ने प्लान हो आज। Let's see, हेर्दैछौँ है त। मान्छेहरूले यस्तो बनाएर छोडेर गयो हुन्छ नि, टक्क लगाएर कहाँ हो कहाँ आइपुग्यो कहाँ आइपुग्यो। अब त सुनसान बाटो, ऊ त्यहाँ माथि पुगेको छ। के के हो खास होइन पो रहेछ। यस्तो छ सब, यस्तो छ है।
गर्मी छ, बर्खा लाग्यो, बर्खा लागिसकेरै सकिसक्यो भदौको महिना
सकिन लाग्छ अब बर्खा, दसैँ आउनु लाग्यो।
यस्तो त्यो पुरै तल गर्मी छ, चिसो, अनि त्यसपछि
टक्क नागहरूको कस्तो ट्याक्क मूर्ति बनाएर छ है, कुदेको रहेछ कि ढुङ्गामै।
ए दामी रहेछ त।
यस्तो दामी बनाएर राखेको छ यहाँतिर, खाजाहरू बाँधिएको रहेछ टक्क। त्यहाँ मान्छेले क्याप यहीँ छोडेर गएको छ, यहाँ बसेको थियो होला, बिर्सेर यहीँ छोड्यो। सम्झ्यो भने आएर ल्याएर जानु होला। ल यहाँ खतरा छ र ठाउँहरू चाहिँ। सो गाइज अहिले चाहिँ यस्तो ठाउँमा आइपुग्यो है, यस्तो छ है, वरिपरि केही देख्दैन अहिले पुरा। यहीँ तल पनि नदेख्ने, यहीँ माथि नदेख्ने त्यस्तो भएको छ कि। पानी चाहिँ पुरा रोड बाटो बाटोमा छ, डेन्जर छ। यस्तो हुस्सु लाएर चिसो जाडो छ है, त्यही पनि गर्मीले पसिना आएर पुरा टी सर्टहरू पुरै भिजिछ, बोल्नै नसक्ने हो नि यार। हट, यस्तो छ ठाउँहरू। ल कहाँ आयो आयो, अब त कति टाइम लाग्छ नि थाहा छैन, के पनि थाहा छैन। यस्तो बाटोहरू चाहिँ गजाङ गजाङ ल हेर्नु नि, यस्तो गजाङ गजाङ छ होइन। अब स्वाँ भएर बोल्नै नसक्ने नि कि, यस्तो केही देख्दैन ल यहाँ अगाडि ल यस्तो बाटो छ कि। हट, लास्ट पसिना आएर कस्तो भएछ भने, पसिना आएर यस्तो भएको छ ल, पसिना आएर क्या कस्तो भएछ त। हट, पानी पर्न थाल्यो अब सिमसिम पानी, गर्मी नि भइरहेछ, शीतल आनन्द है कि।
छाता ल्याउने हो कि के गर्ने?
एकछिन नहोड पसिनाले यसै भिजिछ, के थाहा त।
होइन, ठुलै पर्न आँट्यो।
यस्तो छ बाटो चाहिँ डेन्जर छ यार। ओ my goodness guys, finally हामी बाटोमा आइपुग्यौँ यार। कत्रो कम हिँड्यो आमा, हिँड्दा हिँड्दै बल्ल यहाँ पानी परेर यस्तो हालत छ खराब भइरहेको थियो। यसरी छाता उठेर बनाउँदै हिँड्नुपर्छ भिडियो। कहाँ आइपुग्यो? सानो देउराली आइपुगेको छ। अब हामी शिवपुरी पिक पुग्न अझै 1.5 घन्टा लाग्छ त आमा, 1.5 घन्टा हिँडेछ होला हामी फाइनली। यस्तो छ नजरा, यस्तो ठाउँ आइपुग्यो, तर अब के गर्नु, यस्तो पानी परिरहेछ है। यहाँ हिलो त्यस्तो छ, ग्याजाङ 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 हिलो छ। यस्तो ठाउँमा आएर पनि केही भ्यूै छैन, हेर्नै पाउँदैन। उयो गोरु पो रहेछ यार, हट डरै लागिरह्यो भने मैले त ल 3-4वटा छ त। सो फाइनली अहिले हामी चाहिँ देउराली खोल्सामा आइपुग्यौँ। अब यहाँबाट बागद्वार 15-20 मिनट, तिनचुली 30-40 मिनट, शिवपुरी पिक 35 चाहिँ 40 मिनटमा, ए 35 चाहिँ 50 मिनटमा चाहिँ पुग्ने रहेछ। यहाँ सामानहरू स्पिकरहरू बजाउनु गर्न केही नपाउनु रहेछ। पानी परेर यस्तो हालत छ है, हालत खराब भइरहेछ अहिले। सो फाइनली अहिले चाहिँ हामी खै यहाँ बागद्वार आयो जस्तो छ। महादेव स्थानहरू छ, के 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 छ यहाँ, के के हो यार हामी त थाहा पनि पाउँदैन, भर्खर फर्स्ट टाइम आएको, के हो के हो जस्तो। अब यता मान्छे पनि टन्नै रहेछन्। बागद्वार यही हो कि जस्तो लाग्छ, किनभने अघि हामीले तल देखेको यहाँ हेर्नु न कस्तो गुफा छ यार है, डरै लाग्ने। म सक्दिनँ भित्र जान त डर लाग्छ। सो यहाँबाट वर छ ल बागद्वार ठ्याक्कै ऊ यता गुफा यस्तो छ। फाइनली बागद्वार आइपुग्यो है त गाइज। फाइनली हामी बागद्वार आइपुग्यो। पानी परिरहेछ यसरी भिजेर है, एकदम खतम भइरहेछ ल। हर हर महादेव यस्तो छ है त यहाँ ल। Where is Bagdwar है त फाइनली।
आफू राम्रो आफै मात्रै पाका हुँ भन्थे होइन, ठिकै छ।
केही छैन ल।
अब होइन, ठिक ठिक काठमाडौँ हामी यता सुन्दरी जल तल भद्रवासमा चाहिँ बाबु मेरो चाहिँ रविन्द्र भण्डारी बागद्वार।
कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभयो? ए सुन्दर चल। ए
हामी आज 20 जनाको टिम छौँ र उद्देश्य चाहिँ आफ्नो स्वास्थ्यको पनि अलिकति बनाऊ, पसिना काढौँ, साथीभाइ यसरी जमघट हुने मौका मिलिरहँदैन।
ए हो
आज शनिबार, सबै अब कोही भोलि काममा निस्कनुहुन्छ, आज त फुर्सदको पनि समय हो। यस कारणले यहाँ सरसफाइ गर्ने हाम्रो अगुवा श्री परशुराम पोखरेलज्यू, जो चाहिँ बिपी सङ्ग्रहालयको चाहिँ नि अध्यक्ष हुनुहुन्छ, र उहाँको अगुवाईमा, नेतृत्वमा यी सबै टिम हामी आज यस बागद्वारमा दर्शन गरौँ, आफ्नो स्वास्थ्य बनाऊँ, यसको सफाइ गरौँ, जे जति सकिन्छ। आज हामीले गरौँ, भोलि तपाईँले गर्नुहुन्छ, पर्सि अर्कोले गर्छ। वर्षै पछि यहाँ यस किसिमको चाहिँ नि सरसफाइ गरिदियो भने कमसेकम त्यो मुहान सफा भयो भने नदी सफा हुन्छ।
हो,
यो मान्यताका साथ हामी यहाँ उपस्थित भयौँ। सबैजनाको एउटै मत छ र तपाईँलाई पनि इन्ट्रेस्ट लाग्यो यहाँनिर चाहिँ नि के बोल्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्ने हिसाबले तपाईँ यहाँ आइपुग्नुभयो, खिच्नुभयो, खुसी लाग्यो। कहाँबाट आउनुभयो हजुर?
हामी काठमाडौँबाट लाजिमपाटबाट आएको,
लाजिमपाटबाट। एक्लै आउनुभयो?
दुईजना आएको।
दुईजना आउनुभयो।
यसको अभियन्ता चाहिँ परशुराम पोखरेल भन्ने भन्दा हुन्छ।
ल, यात्रा सफल रहोस्, यहाँको पनि यात्रा सफल रहोस्, मङ्गलमय रहोस्।
ल हस् त,
बागद्वार चाहिँ नि जुन अब बागमतीको सिरान शिर बागद्वार भगवान्ले यहाँको पनि कल्याण गर्नुहोस्, शुभ होस्, मङ्गल होस्। झरी परिरहेको छ,
सबै आउनु,
जय होस्।
जय होस् है त। ल ल, राम्रोसँग जानु होला है त।
सबैजना हामी रमाउने वातावरण बनाउँ।
हस् बाबु,
ल सबैजना, ल
हस् ल ल ल
धन्यवाद। ल thank you भाइ।
हस्।
हस् ल।
हामी बागद्वारको यहाँ प्रवेश गर्ने मूल यहीँबाट उम्रे है, है यहीँबाट उम्रेको मूल।
मूल यहीँबाट हुन्छ,
ल
पहिला यही भागबाट उम्रिएको थियो कि।
ए अहिले चाहिँ यसलाई मिलाएर बनाएको।
हजुर भनौँ न, अब पहिलादेखि नै थियो किन चाहिँ यो अब जति छ नि यो मेन भनेको यहीँबाट नै उत्पन्न भएको हो कि मेन मूल भनेकै यही हो बागमतीको शिर।
ए ए हजुर, ए ए
आज सरसफाइ कार्यक्रम के भयो?
ए आज हजुरहरूले सरसफाइ गर्नुभयो है, ठिक हो।
हजुर
यहाँ फोहोर गर्न नि भएन है।
त्यो भएर अनि आएर।
हवस् त। पुरै भिजेर लिब्रिक लिब्रिक भएर अब लाग्न लाग्यो, जाडो हुन थाल्यो अब त। यस्तो चिसो छ, पानी परेर आमा यस्तो पानी परेको छ। अनि हट ठ्याक्कै 3 घन्टा जति हामी हिँडिसके पछाडि चाहिँ हामी यहाँ शिवपुरी पिकमा आइपुगेका छौँ। यस्तो छ, बल्ल घाम लागेर आनन्द सकुन आएको छ है। यस्तो छ, माथिबाट चाहिँ दामी देख्दो रहेछ, तर अहिले कुहिरो लगाएर यस्तो डेन्जर भएको थियो यता छेउतिरबाट। काठमाडौँ यताबाट काठमाडौँ देख्छ खास। यस्तो पुरा पानी वाइल्ड पऱ्यो नि त, वाइल्डै पानी पऱ्यो अनि डेन्जरै पानी परेर आमा यस्तो छ। यहाँ अनुहार यस्तो, अनुहारको हालत यस्तो भइरहेछ। ल कम भिज्यो त पानीमा, कत्रो पानी परेको थियो अघि बागद्वारमै मैले देखाउँदा कत्रो पानी परेको थियो होइन। यस्तो छ यतातिर, यस्तो छ पानी के चाहिँ यस्तो छ यता। यस्तो घाम लागेर चाहिँ आनन्द हुने। फाइनली यहाँनिर we reached Shivapuri pick है त। अब यहाँ बागद्वार यहाँबाट 20 मिनट देखाइरहेको छ, ओह्रालो जान चाहिँ 20 मिनट लागिरहेछ है। अनि अब यता महादेव स्याटरडेश्वर महादेव रे कामधेनु शिला 5 मिनट, पानी मुहान 3 घन्टा ठ्याक्कै हामी 3 घन्टामा आइपुग्यो। तर हामी चाहिँ यता बागद्वारको रुटबाट आएको हो। हामी अब चाहिँ यता यो रुट जान्छौँ होला। अब यता तल गएको चाहिँ म खासै भिडियो खिच्दिनँ होला, किनभने एकदम चिसो जाडो भइरहेछ है। घाम लाग्दा पनि कस्तो आनन्द आउने क्या।